सर्वोच्च अदालतको न्यायाधीशको रूपमा न्याय सम्पादनका अतिरिक्त गर्न सक्ने केही व्यवस्थापकीय कार्य हुन सक्छन्। मुद्दामा इन्साफ गर्ने बाहेक अदालतको नीतिगत एवं प्रशासनिक र व्यवस्थापकीय कार्य गर्नका लागि सर्वोच्च अदालतका सम्मान्य प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा सबै न्यायाधीश सदस्य रहेको फुल कोर्ट पूर्ण बैठक रहने कानुनी व्यवस्था छ। पूर्ण बैठकमा पदेन सदस्यका हैसियतमा सहभागी भई न्याय प्रशासनसँग सम्बन्धित विषयका छलफल गर्न र रचनात्मक सुझाव दिन सकिने भएकाले कतिपय अवस्थाहरूमा दूरगामी महत्त्वपूर्ण विषयमा आफ्नो राय व्यक्त गर्न र त्यस्तो रायलाई तर्कपूर्ण आधारमा सबैलाई सहमत गराउन सकेमा न्याय प्रशासनसँग सम्बन्धित नियमावली, निर्देशिका, नीति, योजना र कार्यक्रम निर्माण गरी कार्यान्वयन गराउन सकिन्छ भन्ने मलाई लाग्दछ। यसबाहेक खास अवस्थामा कुनै विषयगत क्षेत्रको नीतिगत समिति वा अङ्गमा र सदस्य भई कार्य गर्न सक्ने अवस्था हुने हुँदा त्यस्तो सम्बन्धित विषयमा प्रभावकारी र न्यायोचित भूमिका निर्वाह गर्न सकेमा समेत न्याय प्रशासनमा विविध आयामहरू योगदान गर्न सक्ने अवस्था रहन्छ। यसरी न्याय सम्पादन बाहेकको अवस्थामा आफ्नो भूमिका रहँदा मेरो अनुभव, ज्ञान र उद्देश्यका साथ आफूलाई सृजनशील र नवप्रवर्तकका रूपमा प्रस्तुत हुनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मान्य सभामुखज्यू, मान्य सदस्यहरू, न्यायमा पहुँचको सुनिश्चितताका लागि कानुनी प्रतिनिधिलाई मात्र पर्याप्त मान्ने परिपाटीबाट अग्रसर हुँदै यसका जिम्मेवार संस्थागत र मनोवैज्ञानिक पक्षहरूको अन्वेषण गर्नु परेमा त्यसतर्फ समेत सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसका लागि यथास्थितिवादी अभ्यास र कार्यशैलीमा प्रविधियुक्त हस्तक्षेपको गुन्जाइस समेत रहन सक्दछ। तसर्थ वर्तमान विश्वमा सूचना प्रविधिको तीव्रतर विकास भइरहेको र हाम्रै न्यायपालिकामा समेत उल्लेख्य रूपमा विकास हुँदै आएको सूचना प्रविधिलाई न्यायमा पहुँचको अर्थपूर्ण अनुभूतिका लागि उपभोग गर्नतर्फ रचनात्मक रूपमा प्रस्तुत हुनेछु। आर्टिफिसियल इन्टेलिजेन्सको प्रचुर मात्रामा प्रयोग हुँदै आएको अब वर्तमान समयमा अदालत व्यवस्थापनको कार्यमा यस प्रविधिको प्रभावकारी अनुभव गरिएका दृष्टान्तहरू छन्। तसर्थ दीर्घकालीन रूपमा विवेक प्रयोग गर्नुपर्ने र मानवीय उपस्थिति आवश्यक पर्नेमा बाहेक न्याय प्रशासनको अभिन्न अङ्गका रूपमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगलाई संस्थागत गर्ने कार्यमा क्रियाशील हुनेछु। विशेषतः कोर्टरुम टेक्नोलोजीको प्रयोग गरी मुद्दा व्यवस्थापन, सुनवाई र बहस व्यवस्थापन गर्ने कार्यमा हाल विद्यमान अवस्थालाई थप सुदृढ बनाउन सरकारवालाका बीचमा समन्वय गर्दै उत्कृष्टताका लागि निरन्तर प्रयत्नशील हुनेछु हुने मेरो रुचि र चाहना रहेको छ। अदालतको अभिलेख व्यवस्थापन र जिन्सी व्यवस्थापन एवं न्याय प्रशासनको सञ्चालनमा कागजपत्रको प्रयोगमा न्यूनीकरण गर्दै कम कागजबाट कागजविहीन न्यायपालिका बनाउने लक्ष्य रहेको न्यायपालिकाको सूचना प्रविधि सम्बन्धी 10 वर्षे गुरु योजना 72-82को अवधि समेत समापन हुन लागेको सन्दर्भमा सोको पुनरावलोकन गर्ने र आगामी योजना र कार्यक्रम निर्माण गरी संस्थागत प्रयासहरूमा सृजनशील भई कार्य गर्ने सोच राखेको छु। फौजदारी मुद्दा अभियुक्त र पीडितको अधिकारको सन्तुलन गर्दै न्यायको अनुभूति गर्ने कार्य एवं देवानी मुद्दा र दुष्कृतिजन्य मुद्दाहरूमा क्षतिपूर्तिसहितको न्यायको प्रकृतिमा प्रत्याभूतिमा यस्तो सन्तुलन सर्वथा अपेक्षित हुन्छ। क्षतिपूर्तिसहितको न्यायको संवैधानिक सुनिश्चितता भएको संविधान विद्यमान अवस्थामा कसुरदार पीडित बालबालिका, महिला, ज्येष्ठ नागरिक, अल्पसंख्यक र समाजका सबै वर्ग क्षेत्रका व्यक्तिलाई समानता, समता, आरक्षण, संरक्षण र सकारात्मक विभेद जस्ता अत्यधिक प्रचलित नवीनतम अभ्यासहरूमा सन्तुलन कायम गरी न्याय निष्पादन हुनु अत्यावश्यक भएको मैले ठानेको छु। न्यायका विषयहरूको क्षेत्रहरूमा जोड दिँदै लैङ्गिक न्याय, बाल न्याय, समानता, सकारात्मक विभेद र मौलिक हकको व्यवस्था र नागरिकको दायित्व बीचको सीमारेखा, राज्यका निर्देशक सिद्धान्त र आर्थिक, सामाजिक एवं सांस्कृतिक अधिकारको विषय एवं व्यवसायी र उपभोक्ताको हितमा सम्बन्धमा न्याय गर्ने कुरामा विधिशास्त्रीय मान्यता र धारणाका साथै सन्तुलित न्यायको घोषणा नै सर्वाधिक अपेक्षित मानिन्छ। यी सबै परिदृश्यबाट कानुन व्यवसायी हुँदाकै अवस्थामा समेत समाजका विभिन्न मानिस, संस्था र नागरिक बीचको तहबाट अनुभव गरेकाले न्याय सम्पादनमा विधिशास्त्रीय सन्तुलन कायम राख्न मेरो विशेष प्रयत्न रहनेछ।